Hello guys, welcome back to new video. आजको यो भिडियोमा चाहिँ हामी नेपालबाट चाहिँ एज अ स्टुडेन्ट फिनल्यान्ड आउनको लागि चाहिँ टोटल कति खर्च लाग्छ भनेर हामी कुरा गर्नेछौँ। प्रत्येक खर्चहरूलाई तपाईँ टिप्दै गएर चाहिँ एज अ एउटा नोट पनि बनाउन सक्नुहुन्छ, होइन, टोटल कति खर्च लाग्ने रहेछ भनेर चाहिँ। अब सबैभन्दा पहिला चाहिँ भिजा एप्लिकेसन फीको कुरा गरौँ। फिनल्यान्डमा चाहिँ दुई खालको भिजा एप्लिकेसन हुन्छ, एउटा पेपर बेस्ड हुन्छ, एउटा अनलाइन हुन्छ। युजुअली हामी अनलाइनै युज गर्छौँ। यो चाहिँ नेपालीमा कन्भर्ट गर्ने भने लगभग 51,000 जति नेपाली पैसा चाहिँ भिजा एप्लिकेसन फी लाग्छ। त्यसमा सँगसँगै भिएफएस सर्भिस चार्ज पनि अहिले लाग्छ। पहिला चाहिँ इम्बेसीले गर्ने भएकोले गर्दाखेरि त्यो लाग्दैन थियो, तर अहिले चाहिँ भिएफएसलाई यो सबै भिजासँग रिलेटेड कामहरू चाहिँ जिम्मेवारी दिएकोले गर्दाखेरि चाहिँ भिएफएसले पनि सर्भिस चार्ज लिन्छ। त्यो चाहिँ ओभरअल 10,000देखि 15,000को बिचमा आउँछ। त्यो चाहिँ गएर भिएफएसको पेजमा पनि तपाईँहरू हेर्न सक्नुहुन्छ, त्यो हेर्नुहोला। यो भनेको लगभग 10देखि 15,000 जति ओभरअल खर्च आउँछ यसमा। अब मेन पार्ट छ तपाईँको फाइनेन्सियल प्रुफ चाहिँ देखाउनु पर्ने हुन्छ, जसमा चाहिँ एक वर्षको ट्युसन फी तपाईँहरूले तिर्नुपर्ने हुन्छ र एक वर्षको लिभिङ कस्ट देखाउनु पर्ने हुन्छ। म अहिले सुरुमा चाहिँ एज अ एप्लिकेन्ट सिङ्गल तपाईँ एप्लाई गर्दै हुनुहुन्छ भने तपाईँले ट्युसन फी सम्झिनुहोस् 6,000देखि 16,000 सम्म पर्छ, होइन, 6,000 युरोदेखि 16,000, त्यो भनेको 9देखि सम्झिनुहोस् 24 लाखसम्मको चाहिँ ट्युसन फीको यहाँनिर चाहिँ युनिभर्सिटीहरू छ। सो तपाईँहरूलाई एभरेजमा राख्ने हो भने यो 10,000 युरो जति हुन आउँछ, होइन। त्यसमा डिपेन्ड हुन्छ कि तपाईँको स्कलरसिप, तपाईँको इन्टरभ्यू इन्ट्रान्सहरूको इक्जामको रिजल्टहरूले पनि डिपेन्ड हुन्छ कि तपाईँले कति स्कलरसिप पाउने। त्यसमा अर्ली बर्ड डिस्काउन्टहरू पनि हुन्छ। मतलब अर्ली बर्ड डिस्काउन्ट भनेको तपाईँहरूले यो टाइम फ्रेमभित्रमा तपाईँहरूले अलि स्टडी प्लेस ग्रान्ट गरेर अथवा सेलेक्ट गरेर तपाईँहरूले ट्युसन फी तिर्नुभयो भने चाहिँ तपाईँहरूले अर्ली बर्ड डिस्काउन्ट पनि पाउनुहुन्छ। सो त्यो सबै कुराहरू भेराइ हुन्छ कि युनिभर्सिटीको एडमिसन प्रोसिड्योर अथवा ट्युसन फी तिर्ने प्रोसिड्योरमा डिपेन्ड हुन्छ तपाईँहरूले पाउने स्कलरसिप, अनि त्यस पछाडि कलेजको अर्ली बर्ड डिस्काउन्टमा डिपेन्ड हुन्छ। सो यो सम्झिनुहोस् लगभग 14 लाख जति चाहिँ, 14देखि 15 लाख रुपियाँ चाहिँ सम्झिनु होला ट्युसन फीको लागि। अब अहिले अलिकति ट्युसन फी पनि महँगै छ फिनल्यान्डको। सो यति चाहिँ ट्युसन फीको लागि छुट्याउनु होला। स्कलरसिप पाउनुभयो भने त ठिक छ, यहाँ धेरै स्कलरसिपहरू छ। सो स्कलरसिप चाहिँ ट्राई गर्न नबिर्सिनु होला, पाए पनि नपाए पनि स्कलरसिप चाहिँ एप्लाई गर्नु होला है त। अब यसमा चाहिँ स्कलरसिप कसरी पाउन सकिन्छ भनेर अलरेडी भिडियो बनाइसकेको छ। त्यो स्कलरसिप पाउने कसरी कति पाउन सकिन्छ, कति प्रकारको हुन्छ भनेर अलरेडी भिडियो बनिसकेको छ। सो त्यो भिडियो गएर पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। र अब लिभिङ कस्टको कुरा गरौँ। अब लिभिङ कस्टको कुरा गर्दाखेरि चाहिँ एक वर्षको तपाईँहरूले लिभिङ कस्ट देखाउनु पर्ने हुन्छ, जसमा चाहिँ एज अ एप्लिकेन्ट तपाईँले देखाउँदै हुनुहुन्छ भने यो नोभेम्बर 1देखि यता 2024को नोभेम्बर 1देखि चाहिँ लिभिङ कस्टको पैसा पनि बढेको छ एप्लिकेन्टको, जसमा चाहिँ पहिला 560 पर मन्थ देखाउँदा हुन्थ्यो भने अहिले चाहिँ यो बढेर 800 पर मन्थ देखाउनु पर्ने हुन्छ, जो चाहिँ 9,600 हुन आउँछ। यो चाहिँ एप्रोक्सिमेटली हिसाब गर्ने हो भने चाहिँ नेपाली 14 लाख जति पैसा चाहिँ तपाईँहरूले ब्याङ्क ब्यालेन्स देखाउनु पर्ने हुन्छ सिङ्गल एप्लिकेन्टले है। तर अब यदि डिपेन्डेन्टसहित एप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ यसको अलिकति फरक छ, जसमा चाहिँ डिपेन्डेन्ट हस्बेन्ड अथवा वाइफको एप्लाई गर्दै हुनुहुन्छ भने तपाईँले 7,320 युरो पर इयर एप्रोक्सिमेटली लगभग 11 लाख जति पैसा देखाउनु पर्ने हुन्छ। एउटा बच्चा एड गर्नुहुन्छ, फर्स्ट बच्चाको हो भने चाहिँ तपाईँहरूले 7,320 सेम अमाउन्ट लगभग 11 लाख जति एक्स्ट्रा जोड्नुपर्ने हुन्छ। भनेपछि तपाईँले डिपेन्डेन्टमा यदि बच्चासहित आउँदै हुनुहुन्छ भने 14 लाख तपाईँको भयो अनि 11 लाख 11 लाख चाहिँ तपाईँको बच्चा र वाइफ अथवा हस्बेन्डको डिपेन्डेन्टको भयो। यति पैसा चाहिँ तपाईँहरूले ब्याङ्कमा देखाउनु पर्ने हुन्छ, जुन पैसा चाहिँ भिजा नआउन्जेलसम्म तपाईँले राख्नुपर्ने हुन्छ र पछि आउँदाखेरि पनि तपाईँहरूले यो पैसा चाहिँ एज अ ट्राभल कार्डको रूपमा अथवा पैसा एक्सचेन्ज गरेर तपाईँहरूले लिएर आउनुपर्ने हुन्छ। इमिग्रेसनमा तपाईँहरूलाई चाहिँ त्यो सोध्छ, देखाउँछ। अथवा सबै पैसा नल्याए पनि तपाईँले ब्याङ्कमा चाहिँ यहाँ आउँदाखेरि इमिग्रेसनले सोध्यो भने ल यस यहाँनिर छ है मेरो भनेर तपाईँले अनलाइन ब्याङ्क स्टेटमेन्टहरू तपाईँहरूले देखाउन सक्ने अथवा अनलाइन तपाईँले आफ्नो मोबाइल ब्याङ्किङहरू खोलेर चाहिँ देखाउन सक्ने चाहिँ हुनुपर्छ, जुन पैसा चाहिँ लिभिङ कस्टको हो। यहाँ आएर म एक वर्ष बाँच्न सक्छु अथवा अफोर्ड गर्न सक्छु यहाँको एक्सपेन्सेसलाई भनेर देखाइएको जुन चिज हुन्छ, त्यो चाहिँ अन्तिमसम्म तपाईँहरूलाई चाहिन्छ। कति कारणवश चाहिँ होइन, लिभिङ कस्टको पैसाहरू चलाएर थोरै पैसा ल्याएको कारणले गर्दा इमिग्रेसनमा धेरै समस्याहरू भोग्नु परेको अवस्थाहरू पनि छ। सो त्यो चाहिँ नगर्नु होला। अन्तिमसम्म चाहिँ तपाईँले लिभिङ कस्टको पैसा राख्नु होला। यहाँ आइसकेपछि अनि त्यस पछाडि कसो गर्ने, के गर्ने, तपाईँहरूको कुरा भयो है त, कसरी म्यानेज गर्ने भन्ने कुरा। र अब अर्को छ हेल्थ इन्सुरेन्स गर्नै पर्ने हुन्छ तपाईँले। 1 इयर्सको health insurance, travel health insurance भन्छ। त्यो चाहिँ मैले अलरेडी भिडियोमा पनि मेन्सन गरिसकेको छु, अगाडिको भिडियो हुँदी पनि, हेल्थ इन्सुरेन्स कहाँबाट कसरी लिने भनेर। तर यहाँ चाहिँ खर्चको मात्रै कुरा गरौँ। लगभग 30,000देखि 50,000को बिचमा चाहिँ तपाईँहरूको खर्च आउँछ यो हेल्थ इन्सुरेन्स गर्दाखेरि चाहिँ। सो यसमा चाहिँ तपाईँले ध्यान दिनुपर्ने कुरा चाहिँ के छ भने कति तपाईँको स्टडी पिरियड छ, त्यसमा त्यस अनुसार चाहिँ तपाईँहरूको आफ्नो इन्सुरेन्स पनि हुने भएकोले गर्दाखेरि यो थोरै भेराइ हुन्छ। सो हेल्थ इन्सुरेन्स पनि गर्नुपर्ने हुन्छ। यसको लगभग 30,000देखि 50,000 जति खर्च आउँछ। त्यस्तै गरेर अब मिसलेनियस कुराहरूको कुरा गरौँ। जस्तै तपाईँहरूले सुरुमा आइल्ट्स गर्नुभएको छैन, पिटिई गर्नुभएको छैन भने त्यसको पनि खर्च आउँछ होइन। त्यस्तै गरेर डकुमेन्ट ट्रान्सलेसनहरू भएको छैन, तपाईँहरूको अरू ल्याङ्ग्वेजमा डकुमेन्टहरू छ भने त्यसलाई पनि ट्रान्सलेट गर्नुपर्ने हुन्छ। ट्रान्सलेट गर्दाखेरि तपाईँहरूलाई लगभग आफ्नो डकुमेन्ट्सहरू कति छ त्यसमा डिपेन्ड हुन्छ र तपाईँले भेरिफाई पनि गर्नुपर्ने हुन्छ एम्बेसीबाट अनि परराष्ट्रबाट कतिवटा डकुमेन्ट्सहरू। सो यसको पनि खर्च आउँछ। यो ओभरअल खर्च चाहिँ तपाईँहरूको 30देखि 50,000 खर्च हुन आउँछ। त्यस्तै गरेर जब तपाईँहरूले भिजा पाउनुहुन्छ, भिजा पाइसकेपछि तपाईँले एयर टिकट गर्नु पऱ्यो। लगभग 1 लाखदेखि 1,20,000सम्ममा चाहिँ यसको एयर टिकटहरू पाइन्छ फिनल्यान्डको। अब एकजनाको कुरा गरेँ मैले, डिपेन्डेन्ट अनि बच्चासहितको अरू एक्स्ट्रा एडिसनल कस्ट लाग्ने नै भयो। र अर्को भनेको चाहिँ तपाईँको सपिङको कुरा आउँछ। अब सपिङ चाहिँ तपाईँहरूले कसरी गर्नुहुन्छ त्यसमा डिपेन्ड हुन्छ, आफ्नै भेराइबल। अब त्यसको लागि पनि तपाईँले चाहिँ लगभग जे होस् 1 लाख, 1.5 लाख रुपियाँ छुट्याउनु भयो, 2 लाखसम्म छुट्याउनु भयो भने तपाईँको सपिङ पनि सबै सकिन्छ। सो यही नै हो फिनल्यान्डको केसमा लाग्ने सबै खर्चहरू। अब समरीमा भन्नुपर्दाखेरि चाहिँ सबैभन्दा पहिला तपाईँले भिजा एप्लिकेसन चार्जमा लाग्छ, त्यो सबै गर्दाखेरि लगभग 60-65 हजार हुन आउँछ। ट्युसन फी लगभग 14 लाख जति भनौँ, 14-15 लाख रुपियाँ जति। र लिभिङ कस्टको पैसाहरू देखाउनु पर्ने हुन्छ, त्यो चाहिँ एप्लिकेन्टको 14 लाख अनि त्यस पछाडि 11 लाख डिपेन्डेन्टको र चाइल्डहरू ल्याउँदै हुन्छ भने अरू एक्स्ट्रा 11 लाख गरेर त्यति पैसा चाहिँ तपाईँहरूले ब्याङ्क ब्यालेन्स देखाउनु पर्ने हुन्छ। र हेल्थ इन्सुरेन्स भनेको 30देखि 40 हजार र मिसलेनियस आइल्ट्स यताउता टिकट सिकट गर्दाखेरि 2-3 लाख रुपियाँ पैसाहरू छुट्याउनु भने लगभग इस्टिमेटेड टोटल कस्ट चाहिँ लगभग अब सिङ्गल एप्लिकेन्टको as a dependent, tuition fee, insurance सबै थोक गर्दाखेरि चाहिँ 20-25 लाख रुपियाँ जति खर्च हुन्छ। सो अब यसको डिटेल्समा अरू इमिग्रेसनको वेबसाइटहरूमा पनि तपाईँहरू हेर्न सक्नुहुन्छ, एम्बेसीमा पनि गएर बुझ्न सक्नुहुन्छ। सँगसँगै यो ग्लोबल भिएफएस फिनल्यान्डको यो छाया सेन्टरमा छ, त्यहाँ गएर पनि यसको डिटेल्समा तपाईँहरू बुझ्न सक्नुहुन्छ। र यो भिजा एप्लिकेसन फीको पेमेन्ट प्रोसेसहरू तपाईँ त्यहीँ गएर पनि गर्न सक्नुहुन्छ, छाया सेन्टरमै गएर पनि, अथवा तपाईँले आफ्नो कार्डहरू युज गरेर पनि तपाईँले अनलाइन पनि पेमेन्ट गर्न सक्नुहुन्छ। बेटर चाहिँ के हुन्छ भने तपाईँले वहीँ गएर कति कस्ट लाग्ने हो, त्यो जुन तपाईँले बायोमेट्रिकको डेट पाउनुहुन्छ त्यो डेटमा गएर चाहिँ तपाईँहरूले त्यहीँ बुझाउनु भयो भने पनि हुन्छ। सो यही नै हो टोटल फिनल्यान्डमा लाग्ने खर्चहरू। अब यसमा अरू कुराहरू पनि केही जोडिन सक्छ होइन। जस्तै तपाईँहरूको अब ट्रान्जेक्सन कस्ट लाग्छ। जस्तै उदाहरणको लागि तपाईँले नेपालमा एक्सचेन्ज गर्नुहुन्छ, पैसाहरू एक्सचेन्ज गर्दाखेरि तपाईँहरूलाई अलिकति घाटा पनि हुन्छ होइन। जस्तै बाइङ र सेलिङ रेटले फरक पार्छ, त्यसमा पनि आफूलाई अलिकति एक्सपेन्सेस ज्यादा निस्केर आउँछ। अरू एक्सपेन्सेसहरू चाहिँ यसमा एड हुने केही छ तपाईँहरू अहिले नयाँ भने चाहिँ तपाईँहरूले एड गर्न सक्नुहुन्छ कमेन्टमा होइन। यही नै हो ओभरअल लाग्ने खर्च। र ध्यान दिनुहोला, फिनल्यान्डमा यति खर्च गरेर आइसकेपछि यहाँको जब अपर्च्युनिटीहरू कस्तो छ? धेरैले भिडियो पनि बनाइरहनु भएको छ यहाँको जब क्राइसिसको बारेमा, अथवा भनौँ यहाँको जब पाउनको लागि गर्नुपर्ने स्ट्रगल र तयारीहरू पनि धेरैले गरिरहनु भएको छ। सो यो कुराहरूलाई पनि ध्यान दिएर अनि कतिको वर्थ it छ भनेर चाहिँ तपाईँहरूले डिसाइड गर्नुहोला। र एजुकेसनमा चाहिँ नो डाउट एजुकेसन राम्रो छ, एजुकेसन सिस्टम पनि राम्रो छ, तर यहाँको हामीले एज अ स्टुडेन्ट आएर पार्ट टाइम काम गरेर चाहिँ कति हामीले अफोर्ड गर्न सक्छौँ, सक्दैनौँ, त्यो कुरा चाहिँ हामीले ध्यान दिनुपर्छ है त। अब नेक्स्ट भिडियोमा चाहिँ हामी यहाँको तपाईँले पाउनुहुने काम, कति काम गर्न पाउनुहुन्छ, यहाँको अर्निङहरू कस्तो छ र त्यसले चाहिँ तपाईँको ट्युसन फीहरू तिर्न सकिन्छ कि सकिँदैन र कति पैसाहरू चाहिँ तपाईँले सेभ गर्न सक्नुहुन्छ सँग रिलेटेड भिडियो हामी बनाउनेछौँ नेक्स्ट भिडियोमा। सो आजलाई चाहिँ यति नै। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? यदि मन पऱ्यो भने लाइक, सेयर, कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला र यस्तै भिडियो हेर्नको लागि टिकटकमा फलो गर्नुहोस् र युट्युबमा गएर पनि सब्सक्राइब गर्न सक्नुहुन्छ। त्यहाँ सम्पूर्ण भिडियो सिरिजहरू छ, फरक फरक देशको फरक फरक प्रोसेस। सो त्यहाँनिर भिडियो सिरिजहरू छ, त्यहाँ गएर पनि तपाईँहरूले चेकआउट गर्न सक्नुहुन्छ। Bye bye guys, see you on next video.